बालेनजी त बोल्नुहुन्न, कुनै न कुनै दिन संसदमा आउँछ, त्यतिखेर हामी उहाँलाई र्याकर्याक्ती पार्छौँ। त्यो दिन we are waiting for that.
Rabi लामिछानेले दिएको निम्तोमा तपाईँ किन नजाने?
र पार्टीको आधिकारिक धारणा थाहा भएन नि त सिमानाको बारेमा, उहाँ राष्ट्रियताको बारेमा राजसभाको धारणा स्पष्ट छैन क्या, होइन? सीमाको बारेमा के छ, अब यो आर्थिक नीतिकै बारेमा पनि के छ भन्ने पनि धारणा त्यति छैन, मिल्दैन क्या त्यो।
सीमाको विषयमा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने हो।
अनि कसले त्यो बोलेको त? प्रधानमन्त्रीको तह र स्थान र त्यो गरिमा र त्यो ओज भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्री अथवा गृहमन्त्री अरूले गरेर हुँदैन क्या। त्यो गल्ती भइरहेको छ त बुकमा त, होइन? जोडघटो गल्ती भइरहेको छ, होइन? 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 5 लेखेर लिएको रहेछ, 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 3 लेखेर लिएको रहेछ। अनि त्यति सूक्ष्म तपाईँको अध्ययन गरेर मैले चाहिँ सरकारले खबरदारी गर्दाखेरि प्रश्न धेरै सोध्यो, विरोध धेरै गर्यो, के भन्न खोजेको?
सामाजिक सञ्जालको कमेन्टहरू त यसो हेर्नुहुन्छ नि तपाईँले।
अब यो हेर्नु न, यो जे होस् ती मान्छेहरूलाई भन्दैछु त, अहिले तपाईँलाई होइन कि क्यामेरा मार्फत ती मान्छेलाई नै भन्दैछु। यदि म नभएको भए यो रक्षा मन्त्रालयको ब्रेकडाउन आउँदैन थियो, अरू सांसदलाई थाहै थिएन रहेछ। हर्क साम्पाङ जुन दिन बोल्न छोड्छ नि त्यो दिन सदनमा यस्ता बुकहरू नआउँदा पनि वास्ता हुँदैन। ट्याली गर्दाखेरि होइन 5मा 5 जोड्दाखेरि 10 हुनुपर्ने ठाउँमा 7 लेखेर ल्याउँदा पनि आवाज उठ्दैन। त्यस्तो होस् त देश, तपाईँ के चाहनुहुन्छ? त्यस्तो होस्? तपाईँले सोधेको त्यस्तो नहोस्, होइन?
त्यस्तो नहोस्,
प्रधानमन्त्री 6 महिना 1 वर्ष नआउँदा पनि, 5 वर्ष नआउँदा पनि आवाज उठ्दैन, त्यस्तो होस् त देश।
नहोस्।
अनि
त्यो सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
भोलिको दिनमा मैले सुन्नु न, धन्यवाद भन्छु म त, धन्यवाद, तपाईँहरूको आयु लामो होस्, होइन, सुस्वास्थ्य दीर्घायु र सफलताको कामना।
धन्यवाद भन्नुहुन्छ?
आज तपाईँको चाहिँ नि मलाई गाली गर्दै हुनुहुन्छ, भोलिदेखि मुख छाड्नु, देश बनाउने कुरा हो, होइन? मैले भन्दैछु त्यो सिंहदरबार पनि एक टुक्रा मलाई बनाउनु भनेर दियो भने बनाइदिन्छौँ हामी, त्यसको लागि पनि सहयोग गर्ने हाम्रो लाइन छँदैछ। उखान पनि चेन्ज भयो, काम गर्ने कालु, मकै खाने बाँदर। भालु त कहाँ देख्नु पाए पो होइन, हिजो आज भालु छ र छैन।
छैन छैन। त्यो स्थिति बन्यो भनेपछि
राजनीति गर्नलाई सबभन्दा पहिला आफूले आफैलाई जित्नुहोस् न, होइन?
हारेर पनि जितोस्।
आफूले आफैलाई जित्नु पर्यो के, आफूभित्रको तपाईँको चाहिँ फोहोर मैलालाई जित्नु पर्यो, होइन? आफूभित्रको चाहिँ दूषितपनलाई जित्नु पर्यो। हर्क साम्पाङ आज जस्तो आत्मविश्वास लिएर बाँचेको छ, जस्तो क्लियरिटीका साथ बाँचेको छ, त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि म भित्र त्यस्तो खैला मैला कालो धुलो मैलो भन्ने छैन। र राजनीतिलाई पनि मैले त्यसरी नै लिएको छु। यो मेरो एउटा सेवाको भावबाट अगाडि बढेको अभियान हो। रवि लामिछानेजी चाहिँ तपाईँको चाहिँ नि बोल्नुहुन्छ क्या, मुखर टाइपको हुनुहुन्छ। अनि उहाँ बोलिसकेपछि कस्तो भन्दाखेरि अब अस्ति बालेनजीले के के कुराहरू त्यो भनेर बिगारिदिनु भयो, अनि त्यसलाई धेरै सुधार्ने कोसिस पनि रविजीले गर्नुभएको क्या।
हो।
सदन भन्ने कुरा चाहिँ बोल्ने ठाउँ मात्रै हो, बोल्ने नियम कानुनको बारेमा बोल्ने। अब मैले बोल्नु छोडेँ भने सरकारले काम गर्न छोड्छ, गरे पनि गलत काम गर्छ। म बोलुन्जेलसम्म सरकारले काम गर्छ, सरकारले सही मार्गमा काम गर्छ। म त खबरदारी गरिरहेको छु नि त, देश बनाउने कुरा हो, होइन? मैले भन्दैछु त्यो सिंहदरबार पनि एक टुक्रा मलाई बनाउनु भनेर दियो भने बनाइदिन्छौँ हामी,
ट्राफिक प्रहरीले कारवाही गरेको कुरो त सत्य हो नि, होइन?
होइन?
सत्य होइन?
त्यसमा कुनै सत्यता छैन, होइन?
हर्कराज राई नाम लेखिएको थियो।
त्यो तपाईँको एआईबाट कता कता जेनेरेट गर्नुभयो, यस्तो छ, होइन के के गर्नुभयो मलाई थाहा भएन, त्यो कसले गरे, यस्तो छ।
ए प्रहरीले पनि एआईको फोटो हाल्न थाल्यो अब।
के छ भने अब
तपाईँलाई के लाग्छ यो बालेन शाह यो नबोल्नुको कारण चाहिँ उहाँसँग क्षमता छैन कि बोल्न चाहनुहुन्न कि जे गरे नि हुन्छ भनेर हेपेको हो कि के हो? ल ठ्याक्कै
त्यो चाहिँ अब मलाई थाहा भएन, त्यो रहस्यमय नै छ, रहस्यमय नै छ, होइन?
तपाईँको धारणामा के छ?
उहाँ बोल्नुहुन्न, अब रहस्यमय छ। अब तपाईँले भन्नुभयो काम पो गर्ने हो त, अघि भन्नुभयो नि मलाई प्रश्नको क्रममा, के छ भने काम त गर्ने तर कामको जस्टिफिकेसन माग्छ क्या सदनले, होइन? अब जस्तै उहाँले अख्तियारको कर्मचारीलाई लिएर 9 घन्टा थुन्नुभयो भन्ने आयो नि, होइन?
यो के हो खासमा? अहिले अख्तियारको कर्मचारीलाई 9 घन्टा थुनेर निर्णय गर्न लगाउनु भयो प्रधानमन्त्रीले भन्ने अहिले छ्यापछ्याप्ती भइरहेछ।
हो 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 हो।
यो विषयमा तपाईँले पनि जवाफ मागिसक्नु भएको छ।
अब यहाँ आयो, सुन्नु है, अब यहाँ आयो है कुरा के छ भन्दाखेरि अभिव्यक्ति भने के हो भन्ने कुरा यहाँ आयो। अब किन त्यसो गर्नुभयो भनेर सोध्नु मिल्ने कि नमिल्ने?
त्यो त मिल्नु
मिल्ने। अनि त्यसो भनेर सोद्धाखेरि उहाँले उत्तर दिनुपर्छ पर्दैन? भन्नु न तपाईँले।
पर्यो दिनलाई।
हो, अब बोल्नै हुन्न त कसरी उत्तर आउँछ?
के हो कुरा?
बोली भनेको यति इम्पोर्टेन्ट हो क्या, बोली भनेको त्यो हो क्या।
बोली त्यो
अहिले मैले बोलेर तपाईँलाई हाँस्ने बनाएँ, अहिले म फेरि यस्तो यस्तो बोलिदिन्छु तपाईँ रुनु पनि हुन्छ। मसँग त्यो पनि छ फेरि, मैले बोलेरै मान्छेलाई रुवाई पनि दिएको छु धेरै ठाउँमा। बोली भनेको त्यो चिज हो। अनि बोली बोल्नु नआउने भन्ने कुरा त के हो, कि त बोली नै नआउने हुनु पर्यो, प्राकृतिक हिसाबबाट त्यो खालको छ भने, फरक क्षमताको छ भने माफी मिना पाइहाल्छ।
कि बोल्ने क्षमता छैन भन्नु पर्यो।
हो, त्यो भन्नु पऱ्यो कि त स्वीकार गर्नु पऱ्यो। त्यो हो क्या बोली भनेको, त्यति इम्पोर्टेन्ट कुरा हो।
अब अहिले मैले बुझेँ, छैन बुझेँ मैले, बोल्नुपर्छ, उहाँहरूले नबोल्नु भएको त्यो उहाँको गल्ती हो।
बुझ्नुभयो नि बोली भनेको कि यो अझै इलेबोरेट गरौँ। यस,
अब यतिखेर रासोपाको जुन प्रथम महाधिवेशन भनेर महाधिवेशन चितवनमा पर्सिबाट हुँदैछ, हो प्रथम महाधिवेशनमा हजुरलाई पनि निम्तो दिएको छ।
ए प्रथम हो, ए
हर्क साम्पाङ, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ, केपी शर्मा ओली, गगन थापा लगायत विभिन्न राजनीतिक दलका नेताहरूलाई निम्तो गरिएको छ। मैले तपाईँको फेसबुकको स्ट्याटस पनि हेरेको थिएँ हिजो बेलुका, प्रधानमन्त्रीले बोलिदिएको भएदेखि म आउँथेँ, यो रवि लामिछानेले बोलाउनु खोज्नु भएको होला मलाई, म आउन सक्दिनँ, म आउँदिनँ रासोपाको महाधिवेशनमा भनिदिनु भयो। किन नजाने तपाईँ ठ्याक्कै भनिदिनुहोस् न।
होइन, यस्तो छ, त्यसमा चाहिँ मैले प्रधानमन्त्रीज्यूले बोलिदिए हुन्थ्यो भनेको छैन। मैले के भनेको छु भने एउटा खुल्ला पत्र लेखेको छु रासोपालाई विज्ञप्ति मार्फत। प्रधानमन्त्रीको जुन नेपालले भारतको धेरैवटा ठाउँहरूमा सीमा मिचेको छ भन्ने अभिव्यक्तिप्रति पार्टीको आधिकारिक धारणा के छ भनेर मैले सोधेको थिएँ। उहाँहरूले अझै निकाल्नु भएन के, होइन? त्यो अस्पष्टता भएको पार्टीको अधिवेशनमा म जानु हुँदैन जस्तो लागेर म नगएको।
रासोपाको अधिवेशनमा आएको निम्तोलाई हर्क साम्पाङले अस्वीकार गर्यो, रिजेक्ट गर्यो।
अस्वीकार गर्यो होइन, त्यो धारणा यदि आइदिएको भए मलाई पनि जानु सजिलो हुन्थ्यो, म जान्थेँ। अब त्यो धारणा नआइसकेपछि त सीमाको बारेमा पार्टीको आधिकारिक धारणा के छ त भन्ने कुरामा त दुविधा भयो।
त्यस कारणले तपाईँको जान नैतिकताले दिएन।
हो, बालेनजी त बोल्नुहुन्न त्यो बारेमा, मलाई जहाँसम्म लाग्छ कुनै न कुनै दिन संसदमा आउँछ, त्यतिखेर हामी उहाँलाई र्याकर्याक्ती पार्छौँ होइन। त्यो दिन we are waiting for that.
Balen Shah नबोले नि रवि लामिछानेसँग त पार्टी सभापतिको हैसियतले, तपाईँ पनि पार्टी सभापति, रवि लामिछाने पनि पार्टी सभापति, त्यो हिसाबले पनि रवि लामिछानेले दिएको निम्तोमा तपाईँ किन नजाने?
रविजीले त्यही त, रविजीले त्यही त पार्टीको आधिकारिक धारणा थाहा भएन नि त सिमानाको बारेमा होइन। उहाँकै पार्टी सदस्य अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति उहाँको पार्टीको आधिकारिक धारणा के छ लिखतमा होइन, त्यो सार्वजनिक भए यो पार्टीले सिमानाको बारेमा यस्तो अवधारणा राखेको रहेछ, यो उद्देश्य रहेछ भन्ने हिसाबले हामी प्रष्ट रूपमा बुझ्थ्यौँ। त्यो बुझिसकेपछि उहाँहरूको अधिवेशनमा जाने, उहाँहरूको कार्यक्रममा जाने
तपाईँलाई बोलाएको निम्तोमा गएर तपाईँले त्यही मञ्चबाट रवि लामिछानेलाई र बालेन शाहलाई सँगै राखेर प्रश्न गर्न पनि त सक्नुहुन्छ नि पार्टीको मञ्चबाट।
होइन, त्यो
त्यो मञ्चबाट गरेको प्रश्न जवाफ दिन उहाँहरू बाध्य हुनुहुन्छ, त्यो तपाईँले मौका गुमाउनु भयो नि।
होइन त्यो हिसाबबाट, त्यो सुन्नु न, त्यो हिसाबबाट म जाँदिनँ होइन, त्यो हिसाबबाट म जाँदिनँ। किनभनेदेखि तपाईँको अब धेरै तपाईँ बुझ्नुहुन्छ ती कुराहरू होइन, ती कुराहरू बुझ्नुहुन्छ, त्यो चिज छ।
त्यस कारणले तपाईँ जानुहुन्न।
हो, उहाँ राष्ट्रियताको बारेमा रासोपाको धारणा स्पष्ट छैन क्या होइन। सीमाको बारेमा के छ, अब यो आर्थिक नीतिकै बारेमा पनि के छ भन्ने पनि धारणा त्यति छैन।
होइन, सीमाको विषयमा तपाईँले धेरै खरो थरो साथले उठाइराख्नु भएको छ। सीमाको विषयमा
त्यो त सबभन्दा ठुलो विषय हो नि।
त अहिले परराष्ट्र मन्त्रीले दौडधुप गरिराख्नु भएको छ त, भारत गएर आउनुभयो, चीन पनि गएर फर्किसक्नु भएको छ परराष्ट्र मन्त्री, उहाँले एक किसिमले मिलाएर आउनु भएको छ कुरा उता पनि उता पनि।
यस्तो छ प्रधान, यस्तो छ होइन यस्तो छ, यस्तो छ। जस्तै अब मैले एउटा गल्ती गरेँ, मैले गल्ती बोलेँ, अनि त्यो चाहिँ मेरो लेभलबाट सच्याइनुपर्छ। मैले मेरो महासचिवलाई यसो भनिदिनु है भन्ने हिसाबले अथवा महासचिवले सच्याएर हुँदैन क्या। त्यो चाहिँ मैले एउटा साधारण उदाहरण दिएको छु नि। यो बिल्ला मैले तपाईँलाई दिएर संसदमा जाँदा हुन्छ, नत्र दिन्छु अहिले जानु।
हुँदैन।
हाँस्नु भयो सारेर, स्माइलिङ, राम्रो स्माइल रहेछ।
भनेपछि सीमाको विषयमा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने हो।
मिल्दैन क्या त्यो। अनि कसले त्यो बोलेको त? प्रधानमन्त्रीको तह र स्थान र त्यो गरिमा र त्यो ओज भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्री अथवा गृहमन्त्री अरूले गरेर हुँदैन क्या। बरु अरू मन्त्रीले गरेको गल्ती के अरे प्रधानमन्त्रीले सच्याउन मिल्छ त्यो तहबाट होइन, तर त्यो माथिल्लो तहबाट गरेको गल्ती चाहिँ तलबाट गर्नु मिल्दैन। जस्तै अब प्रधानमन्त्री पनि त सर्वोच्च स्थान कार्यकारी होइन, त्यहाँभन्दा माथि त छैन नि त कार्यकारी त, राष्ट्रपति त सेरेमोनियल मात्रै हो। अब तलको मान्छेले तपाईँको सच्याएर कहाँ हुन्छ, हुँदै हुँदैन नि। त्यो उसमै हुँदैन क्या, लेभलमै पुग्दैन।
भनेपछि जहिलेसम्म तपाईँ प्रधानमन्त्रीबाट जवाफ आउँदैन तबसम्म प्रधानमन्त्रीको विरोधमा उत्रिराख्नुहुन्छ तपाईँ।
हामी सिम्बोलिक, रचनात्मक, कहिलेकाहीँ अलि दरै खरै पनि हुन्छ होला होइन। अब that depends on the mood on the के अरे उहाँ सभामुखको रुलिङमा पनि भर पर्छ। सभामुखज्यूले चाहिँ अब चुप्लाक बस भन्ने हिसाबले आउनुभयो भने चाहिँ फेरि हामी भनेको त कस्तो भन्दाखेरि उहाँ पनि हामी जस्तै नै त हो होइन। हामीले चुनेर त्यो सदनले चुनेर भएको एउटा पद मात्रै न हो होइन, हामी जस्तै जनताबाट चुनिनु भएको उहाँ, हामीले कहाँ टेर्छौँ त्यो त।
हो। अब तपाईँले हिजो मात्रै पनि महावीर पुनलाई पनि अलिकति आरोप लगाउनु भयो, त्यो जुन सरकारले आरोप लगाउनु मिल्दैन, सरकारमा बसिसकेपछि तपाईँ सत्तापक्षी हो कि प्रतिपक्षी हो, सरकारले गुनासो गर्न मिल्दैन भनेर भन्नुभयो र तपाईँलाई जवाफ पनि फर्काइसक्नु भएको छ महावीर पुनले।
हो त सर, हो त, हो त, हो त।
सरकारसँग केही त छैन, भर्खर नयाँ बनेको मन्त्रालय, नयाँ बनेको मन्त्रालयमा केही छैन, मैले अहिले 1 रुपियाँ मात्रै खर्च गरेँ भने पनि त्यो मलाई कानुन लाग्छ, मेरो गोजीबाट गर्नु परिरहेछ मैले भन्ने कुरा गर्नुभयो। नयाँ बनेको मन्त्रालयलाई तपाईँले त्यसरी पेलेर भन्न नमिल्ने हो कि के हो?
होइन यस्तो छ नि त, होइन यस्तो छ हौ। हाम्रो महावीर पुन हाम्रो दाई अघि बिहान पनि भेट्यौँ हामी त्यहाँ सामान्य विकासका कुराहरूले, पर्सनल्ली होइन, अब पदीय हिसाबको हाम्रो जिम्मेवारी छ नि त, पदीय जिम्मेवारी चाहिँ म फेरि सबै दायित्व पुरा गर्छु क्या, त्यो हो।
हजुर।
अब के छ भने उहाँ आएर बोलेको बोलेकै बोलेको धेरै लामो बोल्नुहुन्छ कि हाम्रो दाजु, गर्नुभयो। अरू मन्त्रीज्यूहरूले लिएको भन्दा 4 गुणा समय धेरै लिइदिनु भयो होइन। टाइम त लाइफ पनि हो, टाइम is money also होइन, टाइम नै हो नि त जीवन होइन र हो। अब त्यो तपाईँको छैन समय त्यति लामो लिइदिनु भयो, के के कुरा सुनाएर लिइदिनु भयो भने कानुन पनि छैन, ऐन पनि छैन, यस्तो छ उस्तो छ, गुनासो भयो नि त।
हो।
सरकारले गुनासो सुनाउनु मिल्दैन होइन, प्रतिपक्षमा रहि जाइन्छ, हाम्रो कामै गुनासो सुनाउने, यस्तो समस्या देखाउने हो। सरकारले चाहिँ समाधानमुखी काम गर्नुपर्छ, गुनासो सुनाउनु हुँदैन। त्यस्तो छैन भने त उहाँ आफै सरकारमा हुनुहुन्छ, कानुन के के छैन बनाउनु नि त, 2/3 नजिकको छँदैछ होइन, उहाँहरूले लिएको कुरा पास उहाँहरू आफैले गरिराख्नुहुन्छ, गरिराख्नु भएको पनि छ, त्यसरी जाने हो भन्न खोजेको। मैले चाहिँ उहाँलाई के अरे एउटा जिम्मेवार बन्नुहोस् भन्ने सल्लाह दिएको मात्रै हो।
अब महावीर पुनको मन्त्रालय मार्फत पनि तपाईँले हाम्रो धरानतिर भनेर 10 करोड छुट्याइदिनु भन्ने कुरा गर्नुभयो अरे, त्यो के हो?
हो 10 करोड त होइन, अब कति छुट्याउनुहुन्छ हेरौँ होइन, मैले त्यस्तो के अरे एमाउन्ट तोकेको छैन। र यसपालिको सरकारले चाहिँ अबन्डा शीर्षक धेरै राख्यो के, त्यसो गर्नु पनि खासमा पाइँदैन होइन, लम्बा राख्ने के अरे 40% 50% यसो ब्रेकडाउन गर्ने, यो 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 गर्छु भन्ने, अनि बाँकीको पैसा चाहिँ त्यतिकै राख्नु भनेको चाहिँ त्यो कि त प्लान बनाउनु नजानेको हो होइन, त्यो छ। अब अहिले यहाँ हेर्नु न, यहाँ अहिले भर्खर मैले एउटा सानो पनि बनाएको छु आफैले। अब बजेटको छलफल होइन, प्रश्न गर्ने सबै कुरा सिद्धिसक्यो, विनियोजन विधेयक पास पनि भइसक्यो, अनि यो रक्षा मन्त्रालयको ब्रेकडाउन खोइ भनेर हिजोदेखि म कराउँदा कराउँदा अहिले भर्खर हतार हतार दिनुभएछ,
ए, रक्षा मन्त्रीको किताब पनि आयो,
3 पेजको दिनुभएछ, हेर्नु न यो है,
तपाईँकै त्यो प्रश्नकोबाट दिएको होला यो पनि।
प्रिन्टर पेपरमा हतार हतार, अब लाज भयो नि त होइन। अनि यस्तो छ, अनि यी सारा कुरा गराउने मान्छे पो त हर्क साम्पाङ त होइन। म चाहिँ जति पनि कुरा हेर्छु माइक्रोस्कोपिक ढङ्गबाट हेर्छु क्या, ट्याली गराइमा गलत छ। हिजो के अरे अर्थमन्त्रीले स्वीकार्नुभयो हो कि भन्नु न है।
अर्थमन्त्रीज्यूले स्वीकार गर्नुभयो। यो सरकारले यसपालि ल्याएको बजेट के चित्त बुझ्यो तपाईँलाई?
म त सबै कुरा जोडेर पनि हेर्छु कि।
बजेट चित्त बुझ्यो यसपालिको?
सुन्नु न पहिला कुरा, अब बजेट चित्त बुझ्यो बुझेन भन्दाखेरि विधिगत रूपमा पनि अब जस्तै यो छलफल सक्यो सबै पास हो, त्यो आज आउँदैछ, त्यो पनि मैले भनिसकेपछि होइन। अनि यो हिसाबबाट सरकारलाई जिम्मेवार बनाउने, यस्तो गर्नुपर्छ, जोड घटाउमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्छे पो त हर्क साम्पाङ त। यदि हर्क साम्पाङ त्यो सदनमा छैन भने त्यो कसले उठाउँथ्यो त भन्नु त? त्यो गल्ती भइरहेको छ त बुकमा त होइन, जोड घटाउ गल्ती भइरहेको छ होइन। 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 5 लेखेर लिएको रहेछ, 2मा 2 जोड्दा 4 हुनुपर्नेमा 3 लेखेर लिएको रहेछ। अनि त्यति सूक्ष्म तपाईँको अध्ययन गरेर मैले चाहिँ सरकारले खबरदारी गर्दाखेरि प्रश्न धेरै सोध्यो, विरोध धेरै गर्यो, के भन्न खोजेको?
सामाजिक सञ्जालको कमेन्टहरू त यसो हेर्नुहुन्छ नि तपाईँले?
अब यो हेर्नु न, यो जे होस् ती मान्छेहरूलाई भन्दैछु त, अहिले तपाईँलाई होइन कि क्यामेरा मार्फत ती मान्छेलाई नै भन्दैछु। यदि म नभएको भए यो रक्षा मन्त्रालयको ब्रेकडाउन आउँदैन थियो, अरू सांसदलाई थाहै थिएन रहेछ। हो कि भन्नु न?
त्यही त, तपाईँले यसरी सरकारलाई खबरदारी गर्दा, सरकारले गरेको गल्तीहरूलाई औल्याउँदा सामाजिक सञ्जालमा मान्छेहरूले कमेन्टको किन त्यो थुप्रो लगाउँछन् क्या?
त्यहाँ मैले दिएका यस्तो छ, उहाँहरूलाई डर छ, एउटा कुरा डर पनि छ होइन। यो सरकारको सूक्ष्म रूपमा निरीक्षण गरेर यो सरकारलाई चाहिँ नि अब क्रिएटिभली एडभाइज गर्ने व्यक्तिहरूको साम्पाङ हो होइन। मैले अघि के भनेको थिएँ तपाईँलाई भन्दाखेरि, एक दुईवटा तपाईँको प्रश्नको पछाडि मैले के भनेको थिएँ भने, हर्क साम्पाङ जुन दिन बोल्न छोड्छ नि त्यो दिन सदनमा यस्ता बुकहरू नआउँदा पनि वास्ता हुँदैन। ट्याली गर्दाखेरि होइन 5मा 5 जोड्दाखेरि 10 हुनुपर्ने ठाउँमा 7 लेखेर ल्याउँदा पनि आवाज उठ्दैन। त्यस्तो होस् त देश, तपाईँ के चाहनुहुन्छ? त्यस्तो होस्? तपाईँले सोधेको त्यस्तो नहोस् होइन।
त्यस्तो नहोस्,
प्रधानमन्त्री 6 महिना 1 वर्ष नआउँदा पनि, 5 वर्ष नआउँदा पनि आवाज उठ्दैन, त्यस्तो होस् त देश।
नहोस्।
अनि
त्यो सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा?
भोलिको दिनमा मैले सुन्नु न, धन्यवाद भन्छु म त, धन्यवाद, तपाईँहरूको आयु लामो होस् होइन, सुस्वास्थ्य दीर्घायु र सफलताको कामना।
धन्यवाद भन्नुहुन्छ?
आज तपाईँको चाहिँ नि मलाई गाली गर्दै हुनुहुन्छ, भोलिदेखि मुख छाड्नु होइन।
यो मुख छाड्ने विषयमा पनि तपाईँले उठाउनु भयो आवाज, तपाईँलाई मुख छाड्यो भनेर तपाईँले यो आवाज उठाउनु भएको हो।
म त तपाईँहरूलाई होइन, मलाई होइन सबैलाई। अब त्यहाँ देख्नु भएन हाम्रो सांसद खुसबु ओलीजी, उहाँले चाहिँ नि कारवाही गरिराख्नु भएको छ, उहाँलाई मुख छाडिएको छ, उहाँ त्यो उच्चारण नै गर्नु सक्नुहुन्न होइन। मलाई यस्तो यस्तो भन्ने अस्ति आएको थियो त मिडियामा होइन। तपाईँले मुख छाड्छन् होइन र? तपाईँले छाड्दैन र?
छाड्छन्।
ऊ भाइलाई छाड्छ। अनि जसले जसलाई मुख छाड्ने यो वातावरण भयो भनेदेखि त छोराले बाउलाई पनि मुख छाड्छ भोलि होइन। अलिकति चित्त नबुझ्ने बित्तिकै ए बाउ जाँड खाने चिनी खाने भनिदियो भने ला कस्तो कुलङ्गार छोरा है, अब नाति कस्तो जन्मिन्छ होला विचार गर्नु न है। छोराकै पारा त्यस्तो छ, नाति त झन् साह्रो तपाईँको खतरा जन्मिने भयो नि त।
जो जनतालाई नैतिक शिक्षा प्रदान गर्नुपर्छ भन्ने तपाईँको धारणा।
अनि नातिले त बाजेलाई हजुरबालाई फेरि तपाईँको चाहिँ हातपातै गर्देला होइन। छोराले मुख छाडिदिएको छ, नातिले त हजुरबालाई हातपातै गर्देला। अनि कस्तो खालको समाज बन्छ होला त। त्यसले गर्दाखेरि मैले भने हो यो त्यसो नगर्नु, नैतिक शिक्षा सिकाउनुपर्छ र साह्रै भएन भने कारबाही पनि गर्नुपर्छ।
कारवाही गर्ने कि नैतिक शिक्षा सिकाउने?
मैले हाम्रो गृहमन्त्रीलाई दुईचोटि सदनमा मैले हिजो पनि तपाईँको चाहिँ एडभाइस दिएको छु, त्योभन्दा पहिला रोस्ट्रमबाट पनि दिएको छु। नैतिक शिक्षा, सामाजिक शिक्षा होइन, र अलिकति आध्यात्मिक शिक्षा, यो सबैको एउटा फ्युजनमा मिश्रित शिक्षा हामीले नदिने हो भने होइन, जति ठुलो कारागार, जति ठुलो जेलखाना, थुना, गृहबन्दी के अरे तपाईँको चाहिँ बन्दीगृहहरू हामी बनाउँदाखेरि पनि पर्याप्त हुँदैन। भोलि 3 करोड नेपालीमा 1.5 करोड नेपाली थुनेर राख्नु पर्ला। त्यसो भएको कारणले गर्दाखेरि नैतिक, सामाजिक र आध्यात्मिक यो तिनवटा कुराको फ्युजन गरेर एउटा शिक्षा चाहिँ चेतनागत हिसाबले अनौपचारिक शिक्षाकै रूपमा, अभियानको रूपमा भए पनि दिनुपर्छ भनेर मैले एडभाइस दिएको छु।
अब यतिखेर तपाईँको श्रमदान के हुँदैछ? श्रमदानको हालखबर के छ?
ओहो, आज श्रमदानको के अरे तपाईँको चाहिँ 4 वर्ष पुरा भएको दिन होइन।
ओ
सम्पूर्ण श्रमदाताहरूलाई म श्रम संस्कृतिमा विश्वास गरेर पसिना बगाउनका लागि लामबद्ध भएर आउनुहुने सबैजनालाई हार्दिक शुभकामना दिन्छु। हामीले गरेको कठोर श्रमदानको 4 वर्ष पुरा भयो।
4 वर्ष आज पुरा भयो।
आज तपाईँको श्रमदान दिवस मनाउनु भएको छ धरानतिर होइन, कता कता। र धेरै ठाउँमा हामीले अब निजी घरहरू पनि बनाइदिएका छौँ। लाइक अब भनौँ न छाप्रा होइन, टिनको छाना फेर्ल्याङ फेर्ल्याङ भएका मान्छे, बसेटाले सुत्नु नदिने खालका मान्छेहरूलाई घरहरू बनाइदिनेदेखि लिएर होइन, पुल पुलेसा बनाइदिनेदेखि लिएर कहीँ कतै पहाडी इलाकातिर अब चाहिँ तपाईँको त्यहाँ स्रोत हाम्रो छैन होइन, यसो बाँसहरू काठहरूकै साँगोहरू बनाउनेदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर थुप्रै कामहरू गरिरहेछौँ।
तपाईँले गर्नुभएको दार्चुलाको पुलको निकै चर्चा थियो। दार्चुलाको पुल के हुँदैछ? सकिन लाग्यो अब?
त्यो अब 2-4 दिनमा फिनिसिङ हुन्छ अनि त्यसपछि हामी उद्घाटनमा जान्छौँ।
यो दार्चुलाको पुल बनाउँदै गर्दादेखि तपाईँहरूलाई लाग्दै आएको एक किसिमको आरोप, नमिठो आरोप भनौँ, क्युआर पार्टीसम्म भन्न भ्याए श्रम संस्कृति पार्टीलाई।
नमिठो क्युआर पार्टी त हामी होइन, अरू हो। हामीले त तपाईँको सहयोग मागेको हो, यी स्वैच्छिक सहयोग हो होइन। अब त्यसले चाहिँ हामी संरचनाहरू बनाउँछौँ र म त यो सिंहदरबार पनि एक टुक्रा हामीलाई दिनु भनेको हो, बनाइदिन्छु म भनेर होइन।
जस्तो तपाईँहरूले जुन यो चन्दा हो नि, त्यो क्युआरबाट आएको कुरालाई चन्दा भन्न मिल्छ कि सहयोग?
र मैले आह्वान गरेँ भने चन्दा होइन, चन्दा भन्न मिल्दा सहयोग हो, स्वैच्छिक सहयोग हो, योगदान हो, देशको लागि योगदान हो भनौँ न, यसो बुझौँ न।
सहयोग हो। त्यसको हिसाब किताब के छ, राख्नु भएको छ?
त्यसको सबै हामी राख्छौँ। अब तपाईँको योजना कुनै गऱ्यो भने, जस्तै एउटा पार्क बनायो भने त्यो बिचबिचमा पनि हामी जानकारी दिन्छौँ र तपाईँको चाहिँ नि आउँदाखेरि को कसले दियो भन्ने पारदर्शी हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ के अरे यो कम्प्लिट भइसकेपछि हामी पत्रकार सम्मेलन गर्छौँ।
चन्दा त राम्रोसँग राख्नु भएको छ, कुनै दिनमा हिसाब किताब मागेको खण्डमा प्रदान गर्न सक्नुहुन्छ।
सबै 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 हाम्रो सबै कुरा छ, हामीले बनाएका पार्कहरूदेखि लिएर सबै कुरा छ।
हामीले तपाईँको कम्प्लिट हुने बित्तिकै दिएका छौँ, बिचबिचमा पनि दिएका छौँ, त्यो सबै कुरो आर्काइभ भएर बसिरहेको छ युट्युबतिर, त्यो सबै कुरा उ गरेर हेर्दा भइहाल्छ।
हिसाब किताबै राख्दैन, चन्दाको धन्दा गर्छ हर्क साम्पाङले भन्छन् नि आजकल।
कसले भन्यो? मैले भने त चन्दा भनेको चाहिँ अहिले भर्खर एउटा पार्टीले एउटा व्यापारीलाई पार्टीको नाम लिन्न यति पैसा दिनुपर्छ भनेर जुन आयो नि त्यो चाहिँ चन्दा हो होइन। अब जस्तै हाम्रो थुप्रै कामहरू भइरहेछ, तपाईँलाई म तपाईँसँग पनि भेट भयो, मैले तपाईँलाई मागेँ कहिले? नढाँटी भन्नु है, मागेँ?
छैन छैन छैन
उता काफ्ले चाहिँ तपाईँलाई मागेँ, उता तपाईँलाई मागेँ, मैले भाइलाई मागेँ, अनि होइन एउटा आह्वान हुन्छ, त्यो आह्वानमा मन परे गर्नुहोस्, मन नपरे नगर्नु न, देश बनाउने कुरा हो होइन।
छैन छैन।
मैले भन्दैछु त्यो सिंहदरबार पनि एक टुक्रा मलाई बनाउनु भनेर दियो भने बनाइदिन्छौँ हामी, त्यसको लागि पनि सहयोग गर्ने हाम्रो लाइन छँदैछ होइन, सहयोग आइहाल्छ। कसैले एउटा झ्याल बनाइदेला, कसैले अलिकति भए पनि 2-4 मिटर होइन स्क्वायरमा भए पनि तपाईँको पेन्टिङको पैसा देला, कलरको होइन, कसैले वायरिङ किनिदेला, कसैले के गरिदेला, केही नहुनेले म सघाउँछु भनेर आउला, पेन्टरले यसो एक दुई घन्टा सघाइदेला, बनिहाल्छ क्या। यो कालो बनाएर के राखेको यो?
यो तपाईँले भन्दै आउनुभयो 4 वर्ष भयो श्रमदान सुरु भएको। आज 4 वर्ष हुँदै गर्दाखेरिमा श्रमदानले निकै चर्चा पनि पायो, श्रमदानकै कारणले आलोचना पनि भयो।
श्रमदानकै कारणले श्रम
श्रमदानकै नाममा मासु भात मासु चिउरा खाने पार्टी हो श्रम संस्कृति पार्टी पनि भनेर विरोध गरे कसै कसैले।
हो त, त्यो चाहिँ सशर्त आउँथ्यो के होइन पत्रकारजी नि, सब त्यो चाहिँ तपाईँको चाहिँ फाल्टै आउने।
ए मासु भात खानको लागि भनेर छुट्टै आउँथ्यो,
के हुने भन्दाखेरि नि सुन्नु है यहाँ, के हुने भन्दाखेरि हामीलाई चाहिँ जति विरोध गर्छन् नि त्यति सहयोग आउँछ फेरि।
शीर्षक तोकेरै आउँथ्यो जे होस्। हो, अहिले तपाईँहरूको निकै आलोचना भइरहेछ, अहिले सहयोग राम्रै आइरहेछ।
किनभने हाम्रो त यता सुन्नु न, हाम्रो त के छ भन्दाखेरि तपाईँको चाहिँ नि थुप्रै मान्छेले श्रमदानको अभियानलाई रोक्न पनि खोजे क्या विगतमा होइन, जति रोक्न खोजे उति श्रमदाता आउने होइन। आज हामी 400 जनाले गर्दैछौँ, रोक्न खोज्दा 1500 मान्छे आउने क्या। कुरा बुझ्नुभयो नि? मासु चिउराको कुरा गर्नुभयो तपाईँले होइन, मासु चिउरै खानु भनेर तपाईँको सशर्त आउने नि त सहयोग, शीर्षक तोकेर आउने होइन, राँगा किनेर खानु है, अँ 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 यो किनेर खानु है, किनेर डल्लै लगिदिनु, पत्रसहित आउने नि त।
ए शीर्षक तोकेरै आउँथ्यो है। त्यसरी आउँथ्यो। आज मासु चिउरा खानु।
अनि त्यो खाएन भनेदेखि त तपाईँको रिसाउँदैन अनि, जस्तै तपाईँलाई होइन है, तपाईँले मासु भात खानु भनेर कसैले पैसा दियो भने तपाईँले मासु भातै खानुपर्छ होइन। म ह्याट म चिउरा खान्छु अनि अलिकति पैसा राख्छु भने हुँदैन, अर्कोचोटिदेखि तपाईँलाई मान्दैन त्यो।
अथवा खाएर हुँदैन।
मासु भातै खाएर देखाउनु पर्यो होइन। मासु भात खाने पैसाले म चाहिँ सर्ट प्यान्ट किन्छु भन्नु पनि हुँदैन, मासु भातै खाएर देखाउनुपर्छ, मिडिया गरेरै देखाउनुपर्छ क्या। हाम्रो चाहिँ त्यस्तो हुन्छ।
भने त्यही भएर चिउरा खानु भनेर दिनुहुन्छ, मासु चिउरा खानु भनेर सहयोग गर्नुहुन्छ, मासु चिउरा खाएर देखाउनु पर्यो।
उता अब तपाईँको चाहिँ नि उता अब हुन त फेरि तपाईँको चाहिँ नि भेज खाने अब त्यो उसलाई अलिकति अफेन्सिभ पनि हुँदो रहेछ यस्तो ल्याङ्ग्वेज चाहिँ होइन। कतिले मलाई सल्लाह पनि दिनुभएको थियो। अब दार्चुलामा च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रा किनेर खानु,
ल श्रमदान।
फल्ना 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 हङकङवासी, हङकङमा कार्यरत, यहाँ यहाँ निवासी, नेपालको यो घर भएको मान्छे हङकङमा चाहिँ नि कार्यरत, युकेमा कार्यरत, अमेरिका अस्ट्रेलिया कहीँ कतै बसेका साथीहरू कार्यरत होइन, खाडी मुलुकका साथीहरूले पनि पैसा उठाएर यो मान्छेहरूले यति सहयोग गरेको एउटा च्याङ्रा खानु, अनि च्याङ्रा नखाइ भयो त फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भनेर।
अबदेखि दिम्ला भन्छ।
गाह्रो छ क्या यहाँ त।
अब त्यो धरानमा जुन 1 अर्ब बराबरको जुन खानेपानीको जुन अहिले सरकारले बजेट छुट्याएको भन्ने विषयमा तपाईँले निकै निकै तपाईँले यसको प्रशंसा पनि गर्नुभयो, मेरो भिजन भनेर जस लिने खोज्नु पनि भयो।
1 अर्बभन्दा पनि 50 करोड हो।
जुन मैले विगत धेरै वर्षदेखि मैले कोशीको खानेपानी ल्याउनुपर्छ भनेर आवाज उठाएको, त्यस कारणले सरकारले बजेट छुट्याइदिए पनि यो मेरो भिजन हो, मैले पारेको बजेट हो भन्नुभयो तपाईँले, जस लिनु खोज्नु भएको हो तपाईँले।
खोज्ने होइन, त्यो त मेरै भिजन हो नि। म तपाईँलाई एउटा प्रश्न गर्छु ल, सुन्ने धैर्यता गर्नु। बजेट भनेको वास्तवमा के हो भन्दाखेरि प्रश्न त गर्दिनँ, प्रश्न गर्दा फेरि अर्कै अन्यथा होला होइन, प्रश्न अलिक चर्को पनि हुन्छ मेरो फेरि। बजेट भन्ने कुरा चाहिँ होइन, हामीले यति पैसा उठाउँछु र यो यो खर्च गर्छु भन्ने हाम्रो आर्थिक योजना हो, जुन चाहिँ वर्षै पछि हुन्छ होइन। अब त्यो बजेट भन्ने कसैको घरको पैसा हुँदैन होइन। नेपाल सरकारको बजेट भनेको चाहिँ त्यो न तपाईँको, न मेरो, न प्रधानमन्त्रीको, न अर्थमन्त्रीको होइन भन्नु त। त्यो भनेको आम जनताको, आम पब्लिकको राजस्व हो कि भन्नु न, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो बजेट भन्ने कुरा कोही कसैको तेरो मेरो भन्ने हुँदैन। सरकारले त्यसलाई के मात्रै गर्छ भने व्यवस्थापन गर्छ होइन। व्यवस्थापकीय पक्षमा चाहिँ उसले लेख्ने कुरा, मेट्ने कुरा, बोल्ने कुरा, छलफल गर्ने कुरा, छलफल गराउने काम गर्छ उसले। त्यसो हुँदाखेरि यो बजेट कसले बनायो भन्दाखेरि चाहिँ यो बजेट बनाउने हामी 200 तपाईँको चाहिँ के अरे अहिले त्यहाँ अब 275 जनामा 200 तपाईँको चाहिँ 73 जना छौँ, दुईजना सभामुख उपसभामुख भइहाल्नु। त्यो 273 जना मान्छेले बनाएको बजेट हो यो। यो न मैले मात्रै बनाएँ, न बालेनजीले मात्रै बनाउनु भयो। बरु बालेनजीले बनाउनु भएन होला, किनभने उहाँ छलफलमा आउनु भएन। हिजो बजेटको त्यो अन्तिम दिन पनि आउनु भएन नि त विनियोजन विधेयकमा।
आउनुभयो।
त्यसले गर्दाखेरि हामी सबै सांसदहरूले बनाएको हो। त्यसमा
अनि मैले भन्नुभयो नि त तपाईँले।
प्रस्तावकको रूपमा, सुन्नु न म त्यहाँ आउँदैछु त, प्रस्तावकको रूपमा चाहिँ को आयो भन्दाखेरि प्रस्तावकको रूपमा एउटा चाहिँ कलम पक्रेर एउटा अख्तियारी पाएको मान्छे चाहिँ अर्थमन्त्री हुन्छ होइन, त्यो चिज हो। हामी सबैले त्यहाँ मिलेर ल पास भयो भनेर ताली नबजाइन्जेलसम्म त्यो बजेट अनुमोदित हुँदैन होइन। अनुमोदित नभएको बजेट चलाउनु भनेको चाहिँ अख्तियार लाग्नु हो, गैर कानुनी हो। त्यसले गर्दाखेरि त्यो बजेट कसले बनायो? संसदले बनायो। त्यसमा हामी सबैजनाको 273 जनाको भूमिका छ होइन। अब कुरा कहाँ आयो भन्दाखेरि मैले किन मैले बनाएको भने भन्दाखेरि चाहिँ मैले अघि भर्खर के भने भन्दाखेरि बजेट भनेको सरकारको व्यवस्थापन पनि हो होइन, व्यवस्थापन हो सरकारको। त्यो व्यवस्थापनमा तपाईँको चाहिँ त्यो संसदभित्रको एउटा भूमिका खेल्ने मान्छे म हो। अब त्यहाँ के भइरहेछ भने धरानमा चाहिँ यो बजेट मैले लिएँ भन्ने हिसाबले पर परको मान्छे जो चाहिँ त्यो भित्र टिममै छैन होइन। अब जस्तै म त फुटबल हेरिरहेको छुइनँ, हिजो को कसको फुटबल भयो?
रोनाल्डो र टिमको जो देशको
रोनाल्डो र कुनै, तपाईँले हेर्नु भएन?
मैले अलिअलि हेरेँ, राम्रोसँगले हेरेन।
अलिअलि राम्रो हेर्नु भएन। तपाईँले हेर्नुभयो हिजो फुटबल? तपाईँले हेर्नुभयो? ल ए खैर केही छैन। एउटा देशले गोल हाल्यो, त्यसमा त्यो गोल मैले हालेँ भन्नु मिल्छ? मैले
मिल्दैन
त्यस्तै मान्छेहरूले चाहिँ भनिरहेछन् क्या धरानतिर।
भनेको अहिलेको धरानका जुन
जो मान्छेको केही सुन्नु न, जो अब जस्तै वर्ल्ड कपमा हिजो गेम भयो, हारजित त भयो होला कहीँ कतै, म पनि भ्याइनँ हेरिनँ, तपाईँ पनि भ्याउनु भएन हेर्नु भएन छ।
मेयर
कसैले गोल हाल्यो, त्यो गोल चाहिँ मैले हर्क साम्पाङले मैले हालेँ भनेर गफ लाउनु मिल्छ?
मिलेन।
त्यस्तै गफ लगाइराखेका छन् क्या। त्यसले गर्दा मैले हो त्यसले गर्दाखेरि यहाँ त्यो संसदको मेम्बर चाहिँ म, यो फुली लाउने चाहिँ म, त्यो कोसीबाट पानी लाउनुपर्छ भनेर दशौँ वर्षदेखि आन्दोलन गर्ने म, मेयर हुँदाखेरि तपाईँको त्यहाँ डिपिआर सबै तपाईँको चाहिँ के अरे होइन, यहाँको खानेपानी विभागबाट डिपिआर पुरै गराउने मान्छे म, 3.5 वर्षसम्म त्यहाँ अध्ययन अनुसन्धान सबै गराउने मान्छे चाहिँ म होइन।
ए भनेपछि मैले पारेँ भनेर चाहिँ गफ लगाइरहेको छ धरानमा उपमेयरले।
यहाँनिर तपाईँको छैन बार बार हामीलाई झुक्काउँदाखेरि गाग्री लिएर एक्लै तपाईँको छैन के अरे आन्दोलन गर्न आउने मेयर म है।
आन्दोलन गर्न आउने,
अनि अर्को तपाईँको छैन होइन, मोफसलको ऊ परका पर पर रिङभन्दा पर क्षितिज पारीको मान्छेले
काम गर्ने कालु मकै खाने।
भालु भन्नु हुँदैन, हिजो आज त बाँदर काम गर्ने उखान पनि चेन्ज भयो, काम गर्ने कालु मकै खाने बाँदर। भालु त कहाँ देख्नु पाए पो होइन, हिजो आज भालु छ र छैन।
छैन छैन, त्यो स्थिति बन्यो भनेपछि
अनि त्यसो भनिसकेपछि मैले बनाएको भन्न भनेर के भन्नु त?
कति सानो मन गर्नुभएको क्या तपाईँले, त्यो तपाईँले गर्नुभएको भन्ने कुरा त सबैले देखिएकै छैन, अनि तपाईँले मैले गरे मैले गरे भनेर भन्नुपर्छ र?
होइन नि, होइन नि, यस्तो अब यस्तो छ कि सुन्नु न, यहाँ त तपाईँको के छ भने फोहोरी राजनीति त धेरै पो छ त, तपाईँले बुझ्नु भएको छैन। पोलिटिक्स भन्ने कुरा चाहिँ it's a dirty game भन्छ नि होइन, नेपालको चाहिँ डर्टिएस्ट गेम हो सुपरलेटिभ डिग्रीमा, त्योभन्दा धेरै फोहोर हुँदैन, त्यस्तो छ क्या। अनि तपाईँले एउटा राम्रो काम गर्नुहुन्छ, तपाईँको जस अरूले लगेर चाहिँ राजनीति के गरिरहेको हुन्छ त्यसले फेरि के भयो त्यो, किन मैले यो भनेको भन्दाखेरि चाहिँ त्यहाँको अहिले उपमेयरले होइन, मैले छोडिराखेको उपमेयरले चाहिँ के भनेछ भन्दाखेरि हर्क साम्पाङको कुनै हात छैन भनेर मिडियालाई भनेको रहेछ क्या।
जस लिने अर्कोले तपाईँले जिम्मा लाएर आउनुभयो। ए बजेटको त्यो कोसीको पानीको विषयमा
हो त्यहाँदेखि हो क्या, त्यहाँदेखि हो मलाई चाहिँ ऊ लागेको। त्यसो भन्ने होइन नि त, त्यहाँदेखि त्यसो भन्ने होइन नि त, हर्क साम्पाङको केही हात छैन भनेर भन्नुभएको छ क्या।
त्यहाँदेखि चित्त दुख्यो।
होइन? मैले बनाइदिएको संरचना सञ्चालन गर्न सकेको छैन, मैले नै बनाइदिएको यसपालि असार मसान्तसम्मको बजेटमा एक दुईवटा कालो पत्रे बनाएर होइन, अनि मलाई नै गाली गर्ने, अनि मलाई गाली गर्ने खेतालाई राखिराखेको अवस्था। अनि त्यस पछाडि मैले नभने कहिले पनि कुनै पनि गेम नि। तपाईँको नाम त के रे?
मेरो गोकर्ण श्रेष्ठ।
गोकर्णजी।
हजुर।
गोकर्णजी, मैले कुनै पनि गेम स्टार्ट गर्दिनँ, तर यति कुरा याद गर्नुहोस्, फिनिसर चाहिँ मै हुन्छु फेरि कुनै पनि डिबेटको। मलाई अहिलेसम्म अनेकन सयौँ हजारौँ होइन विवादमा तान्ने कुराहरू गरेँ, के कुरा गरेँ, तर त्यसको फिनिस चाहिँ मैले नै गर्दै आइरहेको छु क्या।
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
अनि यो विषय पनि मैले स्टार्ट गरेँ होइन, उहाँहरूले स्टार्ट गर्नुभयो, फिनिस मैले गरेँ।
स्थानीय चुनावको लागि भनेर पनि निकै जुटिराख्नु भएको छ। स्थानीय चुनावमा 753वटै पालिकामा श्रम संस्कृति पार्टीले जित्नुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ।
जित्छ, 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 जित्नुपर्छ, जित्नुपर्छ।
जित्छ पनि, जित्छ पनि। तयारी के छ? 753वटा पालिकामा जित्नको लागि श्रम संस्कृति पार्टीको तयारी के छ? तपाईँ अध्यक्षको हैसियतले
यस्तो छ, यस्तो छ।
सङ्गठन विस्तार भइरहेछ?
म सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, यदि भ्रष्टाचार नहोस्, घुसखोरी नहोस्, घोटाला नहोस्, होइन, 10 रुपियाँ बजेट छुटिँदाखेरि 15 रुपियाँको काम होस् होइन भन्ने यदि तपाईँहरूलाई लाग्छ भने श्रम संस्कृतिलाई भोट हाल्नुहोस्। चुनाव चिन्ह अन्जुलीको माटो लिएर उभिएको उम्मेदवारलाई भ्रष्टाचार नहुने ग्यारेन्टी म लिन्छु। भ्रष्टाचार कसैले गरेछ भने म त कागज गरेर दिँदैछु नि त टिकट त, होइन?
हो।
भ्रष्टाचार गरेको पुष्टि भयो भने हाम्रै श्रमदाता आएर बिजुलीको खम्बामा बाँधेर जुत्ताको माला लगाएर मोसो दल दिने।
कुन कानुनले?
हजुर, कानुन त हामी आफै बनाउँछौँ भन्दैछु त, त्यो भन्ने कागज गराउँछु क्या म, त्यो कागजमा ठ्याप्सिङ लाउनेले मात्रै टिकट पाउँछ।
कुन कानुनले?
कुरा बुझ्नुभयो नि? भ्रष्टाचार गरेको खण्डमा मलाई सार्वजनिक स्थलमा मेरै पार्टीका तपाईँका चाहिँ नि होइन श्रमदाताहरूले आएर मलाई पाता कसेर बाँधेर होइन जुत्ताको माला लगाएर कालो मोसो दल दिने अनि कानुनी कारबाहीको के अरे तपाईँको उपचारमा लाँदाखेरि मेरो मन दुखाउ हुने छैन। म सर्वसम्म के अरे तपाईँको चाहिँ नि पुरै स्वेच्छाले यसमा चाहिँ सहमति जनाउँछु भनेर ठ्याप्सिङ हानेपछि मात्रै, नेपाली कागजमा ठ्याप्सिङ हानेपछि मात्रै म टिकट दिन्छु। त्यति के सजिलो छ?
तपाईँले आफैले भन्नु, पोलिटिक्स डर्टी गेम हो, नेपालको पोलिटिक्स डर्टी गेम हो। अनि यो डर्टी गेममा तपाईँले भने जस्तो शुद्ध मनले चुनाव जितिन्छ, दिन्छन् भोट जनताले।
त्यसले गर्दाखेरि राम्रो होइन, हामीले शुद्ध मनले नै गर्ने हो। यस्तो छ, अशुद्ध मनले त नबाँचौँ पनि भन्छु म त। चुनाव त के बाँच्दै नबाँचौँ, एक पल पनि नबाँचौँ, मनमा मैलो।
चुनाव जित्न त विभिन्न स्ट्राटेजी चाहिन्छ यहाँ त।
अब हामीलाई त चाहिँदैन, हामी इमान्दारी छौँ, हामी तपाईँको इमान्दार छौँ, हामी पारदर्शी छौँ, यी कुराहरू नै तपाईँको हामी पौरखी छौँ, यी कुराहरूलाई नै प्रयोग गरेर हामी चाहिँ श्रम संस्कृति चाहिँ त्यो छ।
त्यही स्वच्छ मनले गर्दा यसपालि 6 सिटभन्दा आएन।
हो, हामी स्वच्छ मनले नै गर्छौँ, किनभने ग्लानी म त सुन्नु न यहाँ, म तपाईँहरूलाई के भन्छु भने नि, दुनियाँले जे भनोस् फरक पर्नु हुँदैन, तर ऐनालाई थुक्नु नपरोस्।
पालिकामा पनि 753वटा भन्दा 7वटा मात्रै आयो भने के हुन्छ?
ऐनालाई कतिखेर थुकिन्छ थाहा छ?
आफैदेखि घृणा लागेपछि
हो, मैले जे गरेँ, जति सिट लिएँ होइन, जति दिन म बाँचेँ, जति मैले काम गरेँ, सगौरव गरेँ भन्ने एउटा गर्वका साथ बाँच्ने मान्छे हो हामी, होइन? ठुलो पदमा त पुगेँ, तर के गर्नु होइन, यतिजनाको आँसु लागिरहेछ, यतिजनाको रगतको पाप लागिरहेछ, यस्तो छ दबाब, उस्तो छ भन्ने हिसाबबाट के बाँच्नु? त्यो त राजनीति नै होइन। राजनीति गर्नलाई सबभन्दा पहिला आफूले आफैलाई जित्नुहोस् न, होइन?
हारेर पनि जितोस्।
आफूले आफैलाई जित्नु पर्यो के, होइन? आफूभित्रको तपाईँको चाहिँ फोहोर मैलालाई जित्नु पर्यो, होइन? आफूभित्रको चाहिँ दूषितपनलाई जित्नु पर्यो। अनि त्यो आफूभित्रको एउटा कालो मान्छेले आफूलाई जितिराखेको छ, होइन? अनि आफूले चाहिँ दुनियाँलाई जित्ने भनेर गफ गलाउन सकिन्छ? त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङ आज जस्तो आत्मविश्वास लिएर बाँचेको छ, जस्तो क्लियरिटीका साथ बाँचेको छ, होइन, त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि म भित्र त्यस्तो खैला मैला कालो धुलो मैलो भन्ने छैन।
स्थानीय चुनावमा पनि त्यही हो, स्वच्छ मनले जति जित्छ जित्छ।
र राजनीतिलाई पनि मैले त्यसरी नै लिएको छु। यो मेरो एउटा सेवाको भावबाट होइन अगाडि बढेको अभियान हो, त्यसरी नै जाने हो। मैले कसैलाई फसाउने, कसैलाई षड्यन्त्र नराम्रो काम त जसले पनि गर्न सक्छ, होइन? यो हाम्रो हातले यसले मैले एक मुक्का दिएँ भने यो तपाईँको चाहिँ के अरे झ्याल झ्याल म बाङबुडुङ बनाइदिन्छु, तर यही हातले फेरि होइन बिग्रेको झ्याल बनाउनु पनि सक्छु नि त।
हो।
बिग्रेकोलाई बनाउनुतिर प्रयोग गर्ने हो नि त आफ्नो जीवनलाई।
होइन? त्यसले गरी ध्वंसकारी भन्दा पनि सृजनात्मक शैलीबाट हामी अगाडि बढ्नुपर्छ भनेर नै श्रम संस्कृतिको चाहिँ एउटा राजनीतिक सिद्धान्त चाहिँ तय भएको छ।
अब संसदमा अहिले एक किसिमको गतिरोध चलिरहेको छ। प्रतिपक्षमा तपाईँ विशेष गरी हर्कराज राई श्रम संस्कृतिको पार्टीको तर्फबाट विशेष गरी विरोध गरिराख्नु भएको छ बालेन शाहको विषयमा। बालेन शाहले प्रश्नको जवाफ दिएन भन्ने विषयलाई लिएर तपाईँले निकै अवरोध गर्नुभयो। सभामुखसँग नि बेला बेलामा हजुरको त्यो एक किसिमको टकराव चलिरहेको छ। यसलाई धेरैजनाले चाहिँ अहिले पछिल्लो समयमा हर्क साम्पाङले त्यो नगरिदिएको भए हुन्थ्यो, बालेन शाहले बोलेन त ठिकै छ, अब उहाँले उहाँको शैली बोल्ने छैन, उहाँ काम गर्न आएको व्यक्ति नबोलेको विषयलाई लिएर यति धेरै संसदलाई अवरुद्ध गर्न जरुरी थियो र भनेर प्रश्न गरिरहेछन्। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यस्तो छ हौ, प्रधानमन्त्री भन्ने पद चाहिँ अब त्यहाँ आज बालेनजी हुनुहुन्छ, हिजो अर्कै थिए, भोलि अर्कै आउला, जो आए पनि त्यो पद भनेको चाहिँ संसदको तपाईँको चाहिँ के अरे एउटा सदस्यले प्राप्त गरेको पद हो। प्रधानमन्त्रीको जन्म भनेको चाहिँ संसदबाट हुन्छ के, होइन? अब जस्तै हाम्रो पनि बाबा आमा छ हुनुहुन्छ नि, होइन?
हो हो हो
बाबाले ए छोरा यहाँ आइज, तैँले कहाँ गएर आइस, होइन, के गरिस् काम भनेर सोध्यो भने छोराले उत्तर दिनुपर्छ कि पर्दैन? पर्छ नि। त्यस्तै हो, प्रधानमन्त्रीको जन्म संसदबाट हुन्छ, होइन?
हो
त्यो सांसदहरूले नै अब अहिले त एकल बहुमतबाट प्राप्त छ, यदि एकल बहुमत नभएको भए त्यहाँनिर सबै एउटा गठबन्धन सरकार के के पनि थुप्रो भएको थियो नि विगतमा। त्यसो हिसाबले हेर्दाखेरि प्रधानमन्त्री चाहिँ अब हाम्रो संविधानमा पनि के भन्छ भन्दाखेरि हाम्रो धारा, संविधानको धारा 76 को 10 ले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू सबैजना चाहिँ संसदप्रति जवाफदेही हुन्छ र संसदमा कुनै सांसदले होइन प्रश्नहरू राष्ट्रिय तपाईँको चाहिँ नि इस्युहरूको बारेमा अथवा सार्वजनिक कुनै होइन घटनाक्रमको बारेमा प्रश्न सोध्छ भने त्यसको उत्तर चाहिँ उहाँले दिनुपर्छ 7 दिनभित्र आएर भन्छ क्या हाम्रो नियम कानुन सबैले।
हो हो।
अब उहाँ चाहिँ तपाईँको आउनुहुन्न, त्यसो भएको कारणले गर्दाखेरि जिम्मेवारी वहन गराउनका लागि मैले आवाज उठाएको
अहिले प्रतिपक्ष पनि एक किसिमले चुप लागेको अवस्था छ। प्रधानमन्त्रीले बोल्नु पर्यो भनेर चाहिँ अरू पार्टीका, विशेष गरी अरू पार्टीका प्रतिपक्षी दलका नेताहरूले यस विषयमा आवाज उठाएको छैन।
हो। हो
हर्क साम्पाङ एक्लै मात्रै संसदमा नारा लगाइरहेको छ, उफ्रिरहेको छ, बेला बेला उहाँले घेराउ पनि गरिराख्नु भएको छ। हर्क साम्पाङलाई मात्रै चाहिएको हो र प्रधानमन्त्रीको जवाफ, अरू प्रतिपक्षलाई चाहिँ नचाहिएको हो?
यस्तो छ, अरू प्रतिपक्षले के भने भन्ने बारेमा त हामी फाल्टै दल हो होइन, त्यसले गर्दाखेरि हाम्रो धारणा, मेरो धारणा चाहिँ के छ भने उहाँ आएर त्यो पद चाहिँ तपाईँको त्यसरी चाहिँ नै होइन बाइपास, सदनलाई बाइपास गरेर चल्नु हुँदैन। उहाँले गर्ने हरेक कुरा चाहिँ पारदर्शी हुनुपर्छ र संसदप्रति चाहिँ नै जवाफदेही हुनुपर्छ भन्ने मेरो माग हो।
जस पछिल्लो समयमा अरू प्रतिपक्षी दलको नेताहरूले हर्क साम्पाङ यानि कि तपाईँलाई साथ नदिएको हो यो विषयमा,
होइन, यस्तो छ, उहाँहरूले साथ दिनुपर्छ होइन, उहाँहरूले साथ दिनुपर्छ भन्ने छैन नि, होइन।
एक्लो हुनुभएको हो तपाईँ? जो संसदमा हर्क साम्पाङ एक्लै हो।
सत्य र न्यायको तपाईँको यात्रामा एक्लै भए पनि हिँड्छु भन्ने सङ्कल्प साथ निस्केको मान्छे हो नि म त, होइन। त्यसले गर्दाखेरि म त तपाईँको त्यो मार्गमा लागिरहन्छु, जबसम्म सच्चिँदैन तबसम्म आवाज उठाइरहन्छु भन्ने चिज हो। अब जहाँसम्म अघि भर्खर तपाईँले भन्नुभयो किन बोलेको भन्नुभयो, किन प्रश्न सोधेको भन्नुभयो, अब हामी सांसदहरू भनेको चाहिँ तपाईँको त्यो प्रतिनिधि सभामा होइन हाम्रो मेन काम भनेकै बोल्ने हो क्या।
हजुर हजुर।
त्यहाँ के हुन्छ र त? त्यहाँ न तपाईँको चाहिँ नि हामीले होइन निर्माण कार्य गर्ने हो, होइन, न त्यहाँनिर कुनै सफ्टवेयर बनाउने हो, न एप डेभलप गर्ने हो। त्यहाँ भनेको त हामीले नियम कानुन होइन हाम्रो बजेट नीति तथा कार्यक्रमको बारेमा बहस गर्ने न हो।
होइन, सरकारलाई गाली गर्नको लागि जनताले यत्रो कर तिरेर बनाएको सांसदले सरकारलाई गाली गर्नको लागि मात्रै गएको हो त भन्ने प्रश्न उठेको छ नि अहिले।
अब यस्तो छ, अब सुन्नु है, राम्रो सुन्नु, के छ भन्दाखेरि हामीले गाली गरेको भन्दा पनि सरकारले जिम्मेवार बनाएको हो। हामी बोल्न छोड्यौँ भने सरकारले गलत काम गर्छ होइन, अथवा कामै गर्दैन, यति बुझ्नुहोस् न।
हो
अहिले हर्क साम्पाङ बोल्यो भने त धेरै बोल्यो भन्नुहुन्छ नि, र मैले ठ्याक्कै बोल्न छोडेँ भने होइन, कुरा बुझ्नुभयो नि, मैले बोल्न छोडेँ भने अहिले आवाज त उठाउँदैछु नि त मैले होइन।
हो हो हो।
अब तपाईँले तपाईँ भनिसकेपछि अरूले पनि उठाउँदै हुनुहुन्छ, तर अब मैसँग केन्द्रित भएर सोधिसकेपछि अब मैले म मात्रै भन्यो भने त त्यहाँ अरू पनि थुप्रै बोल्नुहुन्छ होइन। अब तपाईँले मलाई मात्रै सोधेको कारणले म भनेको है, फेरि या भनेर फेरि त्यो फन्डा नमचाउनु होला मिडिया हेर्नेले।
अब तपाईँ यो
र मैले भन्दैछु, अब मैले बोल्नु छोडेँ भने सरकारले काम गर्न छोड्छ, गरे पनि गलत काम गर्छ होइन।
म बोलुन्जेलसम्म सरकारले काम गर्छ होइन, सरकारले सही मार्गमा काम गर्छ, म त खबरदारी गरिरहेको छु नि त भन्ने हिसाबबाट चाहिँ म चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर चाहिँ बोल्नुपर्छ भन्ने मेरो कर्तव्य निभाउँदैछु।
तपाईँले बोलेको कुराहरू सुनेका छ सरकारले, सुनेर त्यसलाई कार्यान्वयन गरेका छन्? तपाईँले आलोचना गरेको विषयहरूलाई सुधारेको छन् सरकारले?
सुनेका छन्, सुनेका छन्, कति कति सुनेका छैनन् पनि होइन, त्यो चिज हो। तर सुन्नुपर्छ है, त्यो सुन्नुपर्छ।
प्रतिपक्षको आवाज सुन्नुपर्छ भन्ने माग।
त्यो सुनिएन भनेदेखि त तपाईँको छाडा भइहाल्यो नि।
अब यो विधि र विधानको कुरा गर्नुहुन्छ तपाईँले, यो सरकारलाई ट्र्याकमा लिएर आउने जुन बालेन शाह संसदप्रति जवाफदेही नभएको अवस्थामा सरकारलाई अझै विशेष गरी प्रधानमन्त्रीलाई संसदमा जवाफदेही बनाउनुपर्छ, तपाईँले यो एक किसिमको यो विरोध गरिराख्नु भएको पनि विधिभन्दा बाहिर नजाओस् भनेर।
विधिको लागि बाहिर होइन होइन, मैले कानुन मिचेर कुनै पनि शब्द त्यहाँ बोलेको छैन त्यहाँभित्र होइन।
अब तपाईँले यो
कुरो बुझ्नुभयो नि? मैले अस्ति पनि भनेको थिएँ, म एउटा सांसद हुँ भने मैले संसदलाई मन्दिर जस्तो होइन पवित्र, माङहिम जस्तो पवित्र, साकेलाई स्थान जस्तो पवित्र सम्झेर त्यहाँभित्र म पेस आउने हो। तर त्यहीँभित्र पनि मलाई कहिलेकाहीँ आफैलाई अन्याय गर्दाखेरि होइन, हाम्रो सभामुख जस्तो पदबाट अन्याय हुँदाखेरि, अब बोल्न नदिँदाखेरि होइन, मैले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, नदिँदा ठिक छ भन्ने हिसाबबाट उहाँ तपाईँको प्रस्तुत हुँदाखेरि चाहिँ मैले नारा जुलुस त्यो पनि त्यहाँभित्र, जुलुस त अब के गर्नु र, त्यो 5-6 जनाले, 6 जना छौँ 7 जना थियौँ, एउटा अब दिइहाल्यौँ राज्यलाई, 6 जना छौँ, त्यसमा पनि अब कहिलेकाहीँ को होइन बिरामी भएर के यस्तो भइरहेको हुन्छ।
हजुर हो होइन, सभामुखको आदेश पनि नमान्ने हर्क साम्पाङ भनेको के संसद भनेको सभामुख भन्दा पनि ठुलो भयो भन्ने प्रश्न छ क्या।
यस्तो छ, यस्तो छ, अब यस्तो छ,
सभामुखले बस्नुहोस् भनेर आदेश गरिराख्नु भएको छ, तपाईँलाई चेतावनी दिइराख्नु भएको छ पटक पटक, तर तपाईँ मान्नुहुन्न।
यस्तो छ,
तपाईँलाई त संसदबाट निलम्बन गर्नुपर्छ सम्मको माग उठे बाहिर बाहिर।
यस्तो छ, यस्तो छ, यस्तो छ। सभामुख ठुलो हुन्छ कि हाम्रो संविधान ठुलो हुन्छ? तपाईँले भन्नु त।
संविधानै ठुलो हो नि,
संविधान ठुलो हुन्छ। सभामुख ठुलो हुन्छ कि हाम्रो नियमावली ठुलो हुन्छ?
नियमावली ठुलो हो, सांसदहरूले बनाएको नियमावली हो।
हो, त्यही नियमावली र संविधान, त्यही संविधानलाई टेकेर बनाइएको नियमावली होइन, ती कुराहरूलाई नै टेकेर त्यसकै सेरोफेरोमा मैले प्रश्नहरू सोद्धाखेरि म त गलत छँदै छुइनँ। त्यो म गलत नभएकै कारणले उहाँले कारवाही गर्नु नसक्नु भएको होइन।
तपाईँलाई कारवाही गर्ने तयारी चाहिँ भएको थियो संसदमा सभामुखले?
होइन, कारवाही गर्ने आधारै छैन नि त। म त यो नियम पालना गरौँ भनेर देखाइराखेको हुन्छु होइन, यसरी कागज देखाएर यो नियम पालन गरौँ भनिरहेको हुन्छु। अब उहाँले चाहिँ होइन नगरौँ भन्ने हिसाबबाट चाहिँ जाँदाखेरि त उहाँ आफै चाहिँ डाउन हुनुहुन्छ क्या। दुईचोटि मलाई बोल्न नदिने भनेर उहाँले मिचेर जानु खोज्नुभयो, अन्त त उहाँ आफै ब्याक सर्नुभयो।
हो हो हो, सभामुख निष्पक्ष नभएको हो अहिले।
कहिलेकाहीँ त्यस्तो देखिन्छ होइन। अब त्यो कुनै एउटा दलबाट आएको, त्यसले गर्दाखेरि अब त्यो भनौँ न दलीय एउटा परम्परा, दलीय त्यो एउटा छैन मनोविज्ञानले उहाँमाथि हाबी भएको अवस्था देखिन्छ।
अब यो विधि र विधानको कुरा, सबैजना विधिमा हिँड्नुपर्छ भन्ने कुरा गर्दै गर्दा बेला बेलामा तपाईँ पनि बेला बेलामा आलोचित भइराख्नु भएको छ।
हो, मैले भन्नु खोजेको त्यति मात्रै हो।
विधि अरूलाई सिकाउने व्यक्ति आफै विधि नमान्ने भन्ने कुरो पनि आइराखेको छ।
इक्जाम्पल
अस्ति तपाईँले एकचोटि मोटरसाइकल एक हातले चलाएर हेलमेटको फित्ता फुकालेर भ्लग बनाउँदै हिँडेपछि तपाईँलाई ट्राफिकका प्रहरीले कारवाही गरेको कुरा पनि आयो।
होइन, यस्तो भ्लग बनाएको होइन, भ्लग बनाएको होइन। किन भ्लग? मेरो भ्लग कुनै छ भने मलाई भनिदिनु न। मेरो फेसबुक चाहिँ छ होइन, त्यस्तो कुनै भ्लग छ भने मलाई दिनु न, होइन?
तपाईँले भिडियो बनाउनु भएको तपाईँ आफैले पोस्ट गर्नुभयो
सुन्नु न, मेरो कुनै त्यस्तो भ्लग रहेछ भने मलाई भन्नु होला। र अर्को कुरा कस्तो भने एक हातले बाइक कुदाउनु, एक हातले बाइक त त्यही सदन अगाडि कुदाइरहेको थियो एकजना माननीयज्यूले होइन, स्कुटी कुदाइराख्नु भएको थियो। तर म चाहिँ त कस्तो भने झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। हेर्नुहोस् होइन, पत्रकारज्यू, झ्यास हुन्छ नि, झ्यास बाटोमा, बाटोको झ्यास, तपाईँको घुम्तीको तपाईँको छैन त्यो रोडाहरू ढुङ्गाहरू गनेर गन्तव्यमा पुगिँदैन।
हो हो हो।
त्यसले गर्दाखेरि झ्यास गर्नतिर म चाहिँ लाग्दिनँ। मैले झ्यास गर्नु पऱ्यो भने त फेरि सबभन्दा मिहिन तरिकाले झ्यास गर्ने मान्छे हो म।
ट्राफिक प्रहरीले कारवाही गरेको कुरो त सत्य हो नि होइन?
होइन, त्यसमा कुनै सत्यता छैन होइन।
सत्य होइन? हर्कराज राई नाम लेखिएको थियो।
त्यो तपाईँको एआईबाट कता कता जेनेरेट गर्नुभयो, यस्तो छ, होइन के के गर्नुभयो मलाई थाहा भएन, त्यो कसले गरे।
ए प्रहरीले पनि एआईको फोटो हाल्न थाल्यो अब।
यस्तो छ, के छ भने म एउटा विधायक हुँ होइन, नियम कानुन बनाउने, नियम कानुनको बारेमा अब तपाईँको चाहिँ नि बहस पैरवी गर्ने ठाउँमा छु। अब सुन्नु न, अब कुनै पनि कारवाही म माथि चल्दाखेरि म त प्रश्न त सोध्छु होला होइन, कुन धारा दफाबाट त होइन है, कुन धारा दफाबाट चाहिँ नि त्यो गल्ती हो त सोध्दिनँ त म, कहाँ के लेखेको छ त हेर्छु नि त, त्यसको व्याख्या विश्लेषण त सोध्छु म त होइन।
अब अहिले हो
अब तपाईँले मलाई कारवाही गर्ने भनेर आउने, म कुन धाराबाट, कुन दफाबाट, कुन कसुरमा के कसरी त भनेर मैले तपाईँलाई सोध्छु कि सोध्दिनँ त होइन, सोध्छु नि त त्यो उत्तर लिएर आउनु पऱ्यो नि त कारवाही गर्नलाई त, होइन?
सोध्नुहुन्छ।
उहाँले कहाँ, सुन्नु न, उहाँले कहाँ देख्नुभयो, कसरी देख्नुभयो, होइन?
अब फेरि त
त्यहाँदेखि सुरु हुन्छ होला नि त, होइन? अनि तपाईँको चाहिँ नि एक हातले बाइक कुदाएको तपाईँको चाहिँ नि कहाँ देख्नुभयो, कति बजी देख्नुभयो, कसरी देख्नुभयो, होइन? यी कुराहरूदेखि उठाउनुहुन्छ कुरा त। अनि अर्को कुरा चाहिँ अब एक हातले बाइक कुदाउने भनेको चाहिँ तपाईँको दण्डनीय कसुर रहेछ भनेर चाहिँ पुष्टि गरेर दिनु पऱ्यो मलाई। फेरि कानुन ठेलीमा मुखले होइन, त्यहाँ त देखाउनु पऱ्यो मलाई त, नियमले देखाउनु पऱ्यो, धारा दफा देखाउनु पऱ्यो। त्यसै त मान्दिनँ म त, म आफै कानुन बनाउने मान्छे हुँ, होइन? तपाईँले कारवाही गर्छु भनेर आएर सुन्नु न, सुन्नु ए बाबा सुन्नु न, त्यहाँनिर चाहिँ गलत भएको रहेछ भने मैले भने त मैले कहाँनिर कति बजी कुन प्रसङ्गमा भन्ने मुचुल्का सहितको, होइन, कुन धारा दफा कहाँनिर चाहिँ मैले काटेको रहेछु त नियम भन्ने सहितको आउनु पऱ्यो नि।
अनि कानुन बनाउने मान्छे भनेर चाहिँ जे पनि बनाउन त मिलेन नि, जे पनि गर्न मिल्यो र।
त्यतिकै हावामा आएर हुन्छ हुँदैन त्यो चाहिँ, है।
अब अहिले
अनि अर्को त्यो कुरा हो, भन्नु न।
यतिखेर अब हर्क साम्पाङको लाइसेन्स नै रहेनछ, लाइसेन्स बिना 10 वर्ष यता हर्क साम्पाङले बाइक कुदाउँदै हिँडेको रहेछ भनेर अहिले प्रश्न उठेको छ।
अब यो लाइसेन्सको बारेमा, यो लाइसेन्सको सुन्नु न, यो लाइसेन्स यो सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ।
वास्तविकता के हो? तपाईँको लाइसेन्स छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
लाइसेन्स भनेको सर्टिफिकेट हो, होइन? तपाईँको पनि सर्टिफिकेट छ नि, एकाडेमिक छैन?
छ,
त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिराख्नुपर्छ? पर्छ कि पर्दैन?
कानुन बनाइदिनुहोस् न त, त्यसो भए कानुन बनाइदिनुहोस् न, गर्न नपर्ने भनेर।
त्यो त गलत छ, गलत छ। र अर्को कुरा के
तपाईँ त्यही ठाउँमा हुनुहुन्छ।
छ भने, कुरा उठाउँछु म यो विषयमा, होइन? यो विषयमा म कुरा उठाउँछु।
तर अहिले भइरहेको नियम त मान्नु पर्यो होला नि, हेर्नुहोस् न।
लुट्नका लागि सुन्नु न, लुट्नका लागि हरेक कुरा लुट्नका लागि जनतालाई तपाईँको चाहिँ के अरे एक्स्ट्रा तपाईँको चाहिँ करको भार तिराउनका लागि सरकारले एक खालको चाहिँ जुन लामो समयदेखि पोलिसी बनाएको छ ती पोलिसीहरू पनि गलत छन् के। लाइसेन्स भन्ने त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो हो, त्यसलाई किन रिन्यू गरिरहनु पर्ने? तपाईँले एकचोटि तपाईँको छैन गाडी कुदाउन जान्नुहुन्छ हुन्न भने त तपाईँलाई पुरै तपाईँको छैन के अरे परीक्षण गरेर परीक्षा लिएर तपाईँलाई सर्टिफिकेट दिइसकेपछि, होइन, त्यो सर्टिफिकेटलाई रिन्यू गरी तपाईँले तपाईँको छैन एकाडेमिक सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ?
पर्दैन।
अनि त्यो त्रुटि छ, त्रुटि छ, यो त्रुटि छ यो, होइन?
तर अहिलेसम्म भएको नियमलाई त मान्नु पर्यो नि मान्यज्यू। त्रुटि छ भने पहिला आवाज उठाउनुहोस्, नियम बनाउनुहोस्, सुरुमा त मान्नु पर्यो नि नियम।
र अर्को कुरा के छ भने सुन्नु न, अर्को कुरा सुन्नु न, भन्दैछु त म त, we are on the course. अर्को कुरा चाहिँ अब जस्तै लाइसेन्सको कुरा छ, लाइसेन्सको कुरामा झोलझाल धेरै छ, होइन? होइन, टेस्ट दिनुभयो, एउटा कागज दिएर चाहिँ कति वर्षसम्म राखिरहेछ, कहिले दियो त खोइ? रिन्यू तपाईँको चाहिँ नि होइन गर्न जाँदाखेरिको अवस्था, होइन, त्यो रिन्यू गरेर चाहिँ पाउनुपर्ने लाइसेन्सको अवस्था खोइ, त्यो व्यवस्था छ भन्नु त? त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ सुधार ल्याउनुपर्छ एउटा कुरा। र जहाँसम्म मेरो लाइसेन्सको कुरा तपाईँहरूले गर्नुभएको छ, मेरो लाइसेन्स कसले देखायो हो, मेरो लाइसेन्स रिन्यू गरेको छ छैन भन्ने कुरा
यातायात कार्यालयबाट पुष्टि भइसक्यो भन्ने आइसक्यो समाचार।
यस्तो छ, कसले गरेको त? त्यो पुष्टि गर्ने र रिन्यू गरिदियोस् न त, मलाई चाहिएन। ल त्यो पुष्टि गर्ने मान्छेले रिन्यू गरिदियोस्, तपाईँले गरिदिँदा पनि हुन्छ, जानु फाइन्ड आउट गर्नु पहिला, होइन? नहुने नहुने कुराको पछाडि, नहुने नहुने कुराको पछाडि लागेर हुन्छ, होइन?
भनेको तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ लाइसेन्स।
त्यो चिज हो।
तपाईँको मुखबाट सुन्न चाहन्छौँ, तपाईँको लाइसेन्स रिन्यू छ कि छैन ठ्याक्कै भनिदिनुहोस् न।
ऋण सुन्नु न, मैले भने त तपाईँलाई, मैले भने कसले पत्ता लगाएको हो, होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन, होइन? हर्क साम्पाङको लाइसेन्स छ कि छैन र लाइसेन्स कुन कुन क्याटेगोरीको छ, ए को छ, बी को छ, हुन्छ नि त्यहाँ त, एबिसिडी कुन क्याटेगोरीको छ र त्यो कहिले निकालेको रहेछ।
हो हो हो,
अब तपाईँले भन्नुभयो लाइसेन्स फेल भयो भनेर, होइन? कहिले फेल भएको रहेछ, होइन? है, अब सुन्नु न, फेल भयो भन्नुभयो नि तपाईँले, मैले भने त एकचोटि तपाईँले पास गरेको इक्जाममा फेरि फेल भयो भने को हो त्यो?
रिन्यू नगरेर चाहिँ फेल भएको भनेपछि त्यो भ्रामक हो।
तपाईँ सुन्नु न, तपाईँ एउटा एकाडेमिक लेभलमा तपाईँले पास गर्नुभयो, सर्टिफिकेट पायो नि तपाईँले, टियुबाट पायो अथवा कुनै युनिभर्सिटीबाट पायो, अनि त्यसलाई चाहिँ तपाईँले वर्षै पछि रिन्यू गरिराख्नुपर्छ भने त्यो के हो?
हजुर।
That's a doubt of qualification, है। त्यसको नाममा सरकारले जुन खालको चाहिँ नि कर लगाइरहेछ नि, that's wrong.
अब सच्याउनुहोस् नियम, यो आवाज उठाउनुहोस्।
हो हो, त्यो चाहिँ कस्तो भन्दाखेरि जेको पनि पैसा लिने एउटा टपिक बनाइदिया हो क्या है। कतिपय देशमा के छ भने एकचोटि गाडी किन्यो है, अब हाम्रो देशमा त गाडी किन्नु पनि गाह्रो छ, 300% कर के अरे भ्याट कर के चाहिँ भन्ने होइन।
हो
अब भारतमा उत्पादित तपाईँको चाहिँ नि सवारी साधन नै हामी खरिद गर्छौँ होला प्रायः जसो त होइन, अथवा कहीँ कतै ब्रान्ड पनि लिन्छौँ होला युरोप अमेरिका कताबाट जापानतिरबाट।
हो
अब भारतमा तपाईँको चाहिँ नि 1 लाखमा पाउने गाडी हाम्रोमा चाहिँ नि यहाँ 5 लाख पर्छ होइन। यो सबै कुरा जुन खालको चाहिँ नि सरकारले गरिराखेको छ, हुन त त्यो सरकारको एउटा चाहिँ नि भनौँ न सरकारले खबरदारी गर्ने ठाउँमा त हामी पनि छौँ, तर हामीसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब हामी 275 जना छौँ होइन।
हो
त्यो टाइम डिभिजन पनि फेरि त्यहाँ मैले थुप्रैचोटि भन्नु चाहिँ भने सभामुखलाई, तर त्यो चाहिँ कस्तो भने नम्बर अफ होइन आवर तपाईँको चाहिँ नि के अरे मेम्बर्स है, हाम्रो हामी कतिजना छौँ त्यो अनुसार चाहिँ समय विभाजन हुन्छ क्या। सबभन्दा धेरै त रासपालाई नै पाउने भयो होइन, अनि त्यसपछि कङ्ग्रेसले पाउने भयो, अनि एमाले, अनि नेकपाले, अनि हामी, अनि राप्रपाले पाउने भयो भन्ने हिसाबबाट चाहिँ त्यहाँ समय पनि डिभिजन हुँदो रहेछ।
हो राप्रपा।
हामीसँग अलिक पर्याप्त समय भयो भने हामी सारा कुराहरू भन्छौँ, तर बिस्तारै बिस्तारै भन्दैछौँ।
अब तपाईँले बेला बेलामा तपाईँले रासोपाको विषयमा पनि टीका टिप्पणीहरू गरिराख्नुहुन्छ।
यो विषयमा पनि म कुरा उठाउँछु।
कहिले रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, कहिले सुधन गुरुङ बालेन शाहभन्दा धेरै माथिका मान्छे हुनुहुँदो रहेछ, उहाँ कमसेकम एक किसिमले जवाफदेही हुनुहुन्छ भने भन्नुहुन्छ।
हो, म त अझै पनि भन्छु उहाँ नै बन्नुपर्छ।
यो के हो? तपाईँले रासोपाभित्र आगो लगाउन खोज्नु भएको हो?
होइन होइन, यस्तो छ, मैले आगो लगाउँदैमा त्यहाँ आगो लाग्छ भन्ने पनि छैन, म आगो लगाउने अभिप्राय पनि होइन।
नत्र किन उचाल्दै हुनुहुन्छ त तपाईँले भन्नुहोस् न।
तर यस्तो छ हौ, मलाई लाग्ने कुरा म मेरो फेसबुक एकाउन्ट हो, मलाई लाग्ने कुरा म लेख्छु। त्यसले कहीँ कतै तपाईँको भूकम्प जानुपर्ने, आगो सल्किनुपर्ने आवश्यकता छैन। उहाँहरूले पनि लेख्नुहुन्छ होइन, घरिघरि देखिरहेको हुन्छु। अब यस्तो छ, के छ भने रविजी चाहिँ किन प्रधानमन्त्री हुनुपर्छ भनेर मैले सुरुदेखि अहिलेसम्म भनिरहेको छु भने उहाँ कमसेकम एकाउन्टेबल हुनुहुन्छ होइन। हामीले बोलाएकोमा आउनुहुन्छ, प्रश्न सोद्धा उत्तर दिनुहुन्छ, तपाईँले सोद्धा पनि दिनुहुन्छ होइन।
हो हो हो
सदनमा त दिनु परि नै हाल्छ, त्यो त हाम्रो ड्युटी हो, यो चाहिँ अप्सनल हो होइन। यहाँ मैले तपाईँको उत्तर नदिँदा पनि हुन्थ्यो होइन, तर म यदि तपाईँको छैन त्यहाँमाथि मलाई कसैले प्रश्न सोध्छ भने त्यसको उत्तर चाहिँ मैले रोस्ट्रममा उभिएर दिनुपर्छ। रवि लामिछानेजी चाहिँ तपाईँको चाहिँ नि बोल्नुहुन्छ क्या, मुखर टाइपको हुनुहुन्छ। अनि उहाँ बोलिसकेपछि कस्तो भन्दाखेरि अब अस्ति बालेनजीले के के कुराहरू त्यो भनेर बिगारिदिनु भयो, अनि त्यसलाई धेरै सुधार्ने कोसिस पनि रविजीले गर्नुभएको क्या।
हो हो।
मलाई चाहिँ बोलाइराख्नु त हामी चाहिँ गएनौँ, तर अरू दललाई बोलाएर त्यो सामञ्जस्य गराउने, यहाँ त्यहाँ गर्ने होइन, लगभग लगभग तपाईँको 5 दिनसम्म,
बालेन शाहले गरेको गल्ती रवि लामिछानेले सच्याउँदैमा ठिक्क छन् अहिले।
यस यस 5 दिनसम्म उहाँले अरू दलका नेताहरूलाई हामीलाई पनि बोलाउनु भएको थियो, तारान्तार फोन गरेर हामी चाहिँ गएनौँ र उहाँले त्यो खालको भूमिकाहरू खेलिराख्नु भएको छ।
भनेपछि अझै पनि तपाईँको धारणा रवि लामिछाने नै प्रधानमन्त्री बनेको राम्रो।
कम्फर्टेबल हुन्थ्यो हामीलाई होइन।
फेरि तपाईँले जस्तो बोल्ने कुरा गर्नुभयो, आजसम्म बोलेर देश बिग्रेको भन्ने कुरा छ नि, नबोलेर काम गर्ने हो नि, बोल्ने हो र?
So we can सुन्नु न, ए बाबा तपाईँ न
देश बनाउन भिजन पो चाहिन्छ त, बोलेर हुन्छ र?
यस्तो छ, मुख चाहिँ के को लागि हो त? तपाईँले सुन्नु न, तपाईँले अहिले मलाई बोलेरै प्रश्न सोधेको होइन, म नबोलौँ?
चाहिएको ठाउँमा दिने होला नि जवाफ त, बोल्ने हो, बोल्नु पर्यो।
अनि तपाईँले नै बोल्नु भन्नुहुन्छ, फेरि किन बोलेको भन्नुहुन्छ, यो विरोधाभास छ क्या, कन्ट्रडिक्सन भन्छ नि
चाहिने ठाउँमा बोल्ने क्या, धेरै बोलेर मात्रै हुने हो र?
होइन? होइन नि, यता सुन्नुहोस्, म तपाईँलाई भन्छु ल। मान्छे यस्तो प्राणी हो जो निदाएको बखत बाहेक सधैँ अनवरत सोचिरहन्छ। तपाईँको दिमागमा आएको आएकै गर्छ विचार, आएको आएकै गर्छ घटना, भावना, कहिले दुखी हुनुहुन्छ, कहिले होइन उद्वेलित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, यी सारा कुरा तपाईँको दिमागमा आएको आएकै गर्छ निदाएको समय बाहेक।
हो हो
निदाउँदा पनि मान्छेले सपना देख्छ, त्यो सोचेको अरे साइन्टिस्टले भने होइन त। जब मान्छे सोचिरहन्छ ऊ बोल्न चाहन्छ क्या होइन। त्यसले गर्दाखेरि मान्छेको सबभन्दा ठुलो क्षमता, सबभन्दा ठुलो सामाजिकता, सबभन्दा ठुलो उसको सम्बन्धको आधार भनेको अभिव्यक्ति बोली नै हो। तपाईँ मिठो बोल्नुहुन्छ, तपाईँको मित्रहरू हुन्छ। तपाईँ तितो बोल्नुहुन्छ होइन, तपाईँको शत्रुहरू होलान्, म तपाईँलाई मन नपराउने होलान्। त्यसले गर्दाखेरि बोली भनेको त्यो चिज हो। र अब त्यो सदन भन्ने कुरा चाहिँ बोल्ने ठाउँ मात्रै हो, बोल्ने, नियम कानुनको बारेमा बोल्ने। अब जस्तै तपाईँले यो कागज लिएर आउनुभयो होइन, अब यो तपाईँले प्रस्तुत गर्दा बोल्नु पर्दैन, त्यो त अभिव्यक्ति हो।
पर्यो।
होइन? अभिव्यक्ति हामी तीन तरिकाले दिन्छौँ, एउटा बोलेर, अर्को लेखेर, अर्को इसाराले, होइन? यसो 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 गर्नुहुन्छ नि त्यहाँ, होइन?
हो।
दोभाषे हाम्रो के अरे मित्रहरू त्यसरी पनि दिन्छ।